यस्तो गर्मी छ यार, के गरिरहेछ यार, कुनै केटाहरू पुरै केटी घुमाइरहेछ, तर हामीसँग केटी नै छैन यार। केटी नभएपछि बिहान पसपै जाने हो, भेटी चढाएको छ, आइरहेको छ यार, अरू केही पनि छैन होइन। हेलो गाइस, के छ खबर, ठिक छ होइन? सबै एकदम फिट एन्ड फाइन होला नि त होइन, पुरै लाएर होइन। अब यस्तो यस्तो गर्मी छ यार, के गरिरहेछ यार, कुनै केटाहरू पुरै केटी घुमाइरहेछ, तर हामीसँग केटी नै छैन यार। केटी नभएपछि बिहान पसपै जाने हो, भेटी चढाएको छ, आइरहेको छ यार, अरू केही पनि छैन होइन। एउटा यस्तो कमेडी प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु म होइन। अब मलाई चिन्नुहुन्छ होला सायद कतिले, अब कसैले कतिले चिन्नु न ठिकै छ, नचिने पनि मलाई कुनै मतलब छैन कि, अब चिने चिन्नु नचिन्नु नचिन्नु होइन, मलाई कुनै मतलब छैन। अब सुरुमा कुरै गर्ने हो भने होइन, अब घन्टा जस्तो देशमा बसेको छ, पुरै हल्लिएको छ, हिँडेको छ होइन, केही काम छैन। अब तरुनीहरूको फेसबुक चट्ट हेऱ्यो होइन, चट्टै तरुनीहरूको फोटो हेर्दै र लाइक ठोक्दै र कमेन्ट ठोक्दै पनि गएको छ। अब यो मलाई स्ट्यान्डअप कमेडीमा हिँड्ने केटीहरू फेरि होइन आफ्नो गुण मजाले गाउँछन् के पुरा होइन, आफ्नो गुण मजाले गाउने के ल, ए केटीहरू यस्तो बोका, केटाहरू यस्तो पाठी भन्छ, ए कुरा उल्टो भएछ कि हो, केटाहरू यस्तो बोका केटीहरू यस्तो पाठी हुन्छ भन्छ कि आफै बाख्री भन्छ थाहा छैन होइन, पुरै अर्काको कुरा गरी हिँड्छ कि। अनि मलाई एकदम टेन्सन लागिरहेको थियो, अनि के भन्नु के भन्नु जस्तो लागेर एउटालाई सोधिदिएँ क्या, होइन नानी तिमी यार आफ्नो मात्रै कुरा किन गर्छौ यार भनेर सोधेको। अब आफ्नो कुरा नहेर त हिटै भएन रे ल त्यस्तो कि मलाई, अनि हिट हुनेछ भनेर आफू पार्टी हो है, मेरो 5-6वटा बोयफ्रेन्ड छ, 10वटा छ भन्दा भएन नि यार। हो त्यस्तै हो क्या। यहाँ चाहिँ के छ भन्दाखेरि अहिले यो प्रधानमन्त्री केपी शर्मा ओली त एकदम भयङ्कर मान्छे हो नि त होइन, तर मास्कै नला भन्छ यार। ऊ पो मलाई भित्र बस्छ यार गाडीमा यार, हामी हिँड्न परेन रोडमा यार, रोडमा हिँड्ने मान्छेले मास्क नलाए के लाउने त मलाई, के बुढीको यो के अरे ब्लाउज लाएर हिँड्ने त यार, त्यस्तो कुरा गरिदिन्छ कि यार। म लास्टै रिस उठ्यो क्या। अनि बुढा त अस्ति होइन पुरै बिरामी भरे भन्ने सुन्यो होइन, मास्क नलाउने मान्छे नि बिरामी हुन्छ र जस्तो लागेको कि मलाई त यार माया होइन, किनभने बुढा यस्तो रहेछ क्या पारा चाहिँ। अब बुढा चाहिँ बिरामी हुने होइन, बिरामी हुँदा पनि लुसुक लुसुक विदेश गइरहने, अब हामीले चाहिँ मास्कलाई पनि देख्न नसक्ने क्या। अब डक्टरले फेरि मास्क लगा भनिदिन्छ कि फेरि यार, केही बिरामी रुगा मात्रै लाए पनि पुरा मास्क लाग्न यार, मास्क ला, मास्क लान भन्छ कि मुला साग, उसले नै 10 रुपियाँ हालेर मास्क किनिदिए जस्तो मास्क लगान मास्क लगा भन्छ। अब यस्तै छ क्या जिन्दगी, यस्तै छ होइन। केटाहरू के छ अब पुरै अर्काको बुढी जिस्काउने होइन, तरुनी जिस्काउने गरेर हिँडेको छ, लाइफ कस्तो छ भन्ने कुरो केही पनि बुझेको छैन होइन। अब यो बिहानको समय क्या, बिहान समय हुन त म धेरै माथिको एजको नि होइन, धेरै तलको नि होइन, तर म बिचको हो क्या होइन, बिचको हो। तर आज बिहान चाहिँ म टक्क हिँडिरहेको थिएँ होइन। पहिला चाहिँ म अवलोकन जस्तो त गरिनँ, अब अर्का दुनियाँको छोराछोरीको अवलोकन गरेर के काम मलाई होइन, उनीहरू सक्ने सक्ने बिग्री बिग्री हामीलाई के मतलब होइन, त्यो भन्छु म चाहिँ। तर वास्तवमा चट्ट लाएर आज म हिँड्दै थिएँ होइन। अब पहिला पहिला त तरुनी अथवा तरुणाहरूको चाहिँ हातमा के अरे बिहान कलेज जाने बेलामा अथवा विद्यार्थी भनौँ न, विशेष गरी विद्यार्थीको हातमा किताब हुन्थ्यो, अहिले त पुरा केटीको हातमा केटा, केटा हातमा केटी छ कि मलाई थाहा छ क्या। अनि त्यसपछि यस्तो हो क्या पुरै होइन, त्यो केटा चाहिँ फेरि कस्तो ड्रेसमा थाहा छ, पुरै कट्टु टाइपमा 1 2 1 2 पुरै होइन, गर्लफ्रेन्डलाई क्या पुरै कलेज पुऱ्याइदिएर अनि आउने, ऊ बिचरा ऊ पुर्याइदिएर आउँछ, अर्कोले फेरि मजा छ डेटिङ क्लासभित्रै राखिदिन्छ, के खत्तम छ कि केटाहरूको। अब केटाहरूकै केटाले के बिल्ला हान्नु भयो नहान्नु होइन। अर्कैतिर कुरा गरौँ कि अब माइक्रो बसको कुरा गरौँ क्या, काठमाडौँ माइक्रो बसमा चाहिँ अब कतिको चाप हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छँदैछ होइन। अब त्यस्तो चापमा नि यार एउटा केटीले लास्ट स्मार्ट देखायो क्या यार, पुरै एउटा केटीले होइन पुरै स्मार्ट तरिकाले क्या होइन, पुरै बोयफ्रेन्डको काखमा बसेर ल्याङ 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 गर्दै आइरहेको थियो कि होइन, टक्क लाएर लाइन चोर्नु पुगेको थियो होइन। त्यो केटी त पुरै के भयो भन्दाखेरि के फोटो अथवा के मागिरहेको थियो कि पासपोर्ट अथवा के मागिरहेको थियो। अब मङ्गोलियन हामी जस्तो यस्तो कमलो मन भएको केटा भए पो मलाई ल ला भनेर दिनु। अब त्यो त्यतिखेर त के थियो, त्यो केटा त मङ्गोलियन रहेछ अब अथवा समथिङ यो एकदम धेरै धेरै रिस उठ्ने केटा त्यो बाउको छोरो रहेछ क्यारे होइन, ब्ल्याकै हानिदिइहाल्यो यार। केटी त रोको रोइ रोको रोइ गर्छ यार, अब आफूले नरो भन्न मिलेन होइन, रोको छ रोको छ रोको छ रोको छ होइन, ए मजासँग रोयो, ठमे लाउँदासम्म उसको आँखाबाट आँसु कहिले पनि टुटेन होइन। म फेरि उसको त्यति राम्रो प्रस्तुति हेर्दै जान पाउँथेँ होला नि यार पुरै होइन, पुरै बाइपाससम्म अथवा नेपालटारसम्म अथवा समथिङ कहाँसम्म जान लागेको थियो ऊ होइन, त्यो प्रस्तुति हेर्न पाउँथ्यो होला। म फेरि ठ्याक्कै लाएर त्यो उसमा झर्न पऱ्यो क्या, ठ्याक्क सोह्र खुट्टेमा झर्न पऱ्यो। बिचरा लेडिज रुँदै थिए, पछि अँगाल मारेर ओ पुरा बेबी यस्तो उस्तो भन्दै थियो नि, तर केही पनि मानेन क्या हो। तर त्यसैले पब्लिक प्लेसमा नि यार स्मार्ट देखाउने त यार, स्मार्ट देखाउने होइन नि त यार, गर्लफ्रेन्ड बोयफ्रेन्ड कसको हुन्न र यार, तर भयो भनेर त्यस्तो गर्न चाहिँ पाइँदैन क्या भन्ने कुरा हो। तर अब तपाईँहरू गर्नुहोस् नगर्नुहोस् हामीलाई कुनै चिन्ता कुरा होइन होइन, मैले भनिदिएको छु है त्यही हो कुरा। फेरि कुरा अर्को छ अहिले होइन, साहसी महिला यार के क्या, मलाई यो महिला भनेपछि पहिला के आउँछ के आउँछ यार। त्यो यो अस्ति एउटा युट्युब च्यानल खोलेर हेरेको होइन, साहसी महिलाको कथा अथवा साहसी महिला अरे। ए जागिर के सानै उमेरमा खायो भने साहसी बहादुरी हुन्छ र यार, खाना त जागिर मैले नि पुरा एसएलसी दिएपछि जागिर खाएको नि, खोइ म साहसी पनि छैन बहादुरी पनि दिएँ, अरूले भने छैन त खोइ। बहादुरी भनेको त यार प्रहरी प्रशासनमा काम गर्ने मान्छे कसरी बहादुर हुन्छ यार? निर्मला पन्तको 1 वर्ष भइसक्यो यार काण्ड, अहिलेसम्म मच्या छ मच्या छ, पुरै दसैँमा पिङ मच्या चाहिँ मचिरहेछ यार। खोइ त त्यस्तो काण्डहरू मिलाउनलाई पो यार साहसी भन्छ त। एक कुर्सीमा बसेर के छ पुरै घर पारिवारिक कुरा गर्छ प्रहरीले, त्यस्तो चाहिँ पुरै साहसी हुन्छ? यो कुरा नि छोडिदिउँ। अब साहसी ऊ आफूले आफूलाई सोध्छ भने सोचोस्, तर कुर्सीमा बस्दैमा सानो उमेरमा जागिर खाँदैमा साहसी हुँदैन, राम्रो काम गऱ्यो भने चाहिँ बवाल भइन्छ होइन। अब बिहा भएका केटीहरू कस्ता हुन्छन् भन्ने कुरा त पनि लागौँ होइन। अब बिहा भएका केटीहरू चाहिँ के भन्छ छैन कि छैन भन्छन् कि यार, मलाई लास्ट रिस उठ्छ क्या यो भनेको चाहिँ, लास्ट रिस उठ्छ क्या पुरा होइन। एकचोटि म म्यासेन्जरमा पुरै च्याट गर्दै थिएँ क्या, ऊ चाहिँ बोयफ्रेन्डको काखमा रहेछ, बोयफ्रेन्ड सुतेछ क्या। अनि त्यसपछि उसले चाहिँ पुरै च्याट, मैले सोधेँ क्या बोयफ्रेन्ड छ कि छैन भनेको, छैन अरे क्या। अनि पछि त पुरै उठेर होइन पुरै त्यसको बोयफ्रेन्डले मलाई च्याट गर्यो क्या, साला यो केटी मेरो गर्लफ्रेन्ड हो होइन, पुरै लाएर चाहिँ यो च्याट लिस्टबाट चाहिँ भोलिबाट हटाइहेऱ्यो मलाई, पुरै ठाडो दियो क्या। सोटीलाई मैले पनि भनिदिएँ यार गर्लफ्रेन्ड भनेको त मुला यार भेटी हो, भेटी भेटीमा पुजारीले मात्रै लिन्छ र यार, आउने त्यो भिक्षुले पनि लिन्छ नि यार भनिदिएँ मैले पनि होइन। ठिकै छ यार, यो काण्डलाई पनि यहीँ अन्त्य गरौँ होइन। अर्को काण्डतर्फ लागौँ फेरि। के काण्ड भन्दा शिल्पा काण्ड। ल शिल्पा काण्ड के त भन्दा शिल्पाको कानमा मात्रै जाली छ यार, अन्य जाली त उसले पहिले फुटाइसकेको छ त, कानको जाली मात्रै छ, अन्य जाली पनि छ नि यार। जस्तो नाकमै हान्यो भने नाकको सिकानहरू झर्थ्यो यार, सफा हुन्थ्यो, कमसेकम शिल्पाले रुगा लाग्नबाट त बच्थ्यो नि यार। खोइ जाने के यो छवि शिल्पाको काण्डले चाहिँ मलाई अलिकति कौतूहल लागेको चाहिँ यो हो के, कमसेकम नहान्नु, हानिसकेपछि यार जाली नफुट्ने ठाउँमा हान्न पर्दैन यार। पहिलो जाली त उसले फुटायो फुटायो, दोस्रो जाली पनि उसले फुटाउने हो त यार, यो त भएन नि यार भनेर मैले भन्छु। तर अब के रूपले लिनुहुन्छ तपाईँहरू त्यो लिनुहोस् होइन। अब अर्को काण्ड लगाउँ। अर्को अर्काकै श्रीमतीको आँखा लाउने भन्छ नि, वाउ त्यो केटी त कति राम्रो यार, अर्काकी बुढी भयो भने दामी छ भन्छ नि होइन। यति गाह्रो हुँदो रहेछ यार बुढीलाई बनाउन, ओहो यार अरूले वाउ भन्ने बनाउनु त लास्टै गाह्रो हुँदो रहेछ। केटाहरूलाई चाहिँ मैले के सुझाव दिन्छु भने, हेर केटा हो तँहरू पनि अर्का बुढी जिस्काउँदैछस् भने होइन, तँहरू पनि बे गर के यार, बे गर, अनि थाहा हुन्छ आफ्नो बुढी कस्तो बनाउने भन्ने कुरा यार। मलाई 6 महिना भइसक्यो अहिलेसम्म अरूले देख्ने गरेर राम्रो बनाउनु सकेको छैन कि बुढी यार। घरि यता मिल्दैन, घरि यता मिल्दैन, घरि यता कस्तो हिमाल पहाड भन्छ नि यार, हिमाल पहाड तराई कुनै मिलाउन सकिरहेको छैन कि यार, लास्ट गाह्रो भइरहेको केटा हो। त्यही भएर तिमीहरू पनि बे गरेर चाहिँ ट्राई हानो, कस्तो हुँदो रहेछ गाह्रो हुन्छ यार, श्रीमती बनाउनु जस्तो गाह्रो, लास्ट गाह्रो यार, कसम भगवान कसम छोड्न मिल्ने है म छोडिदिन्थेँ कि, त्यति गाह्रो भइरहेको छ कि मलाई मासाला यार। अनि अब एउटा कुरा जोडौँ लास्टमा होइन, एउटा कुरा के जस्तो कि नेताहरू हुन्छ, नेताहरूले चाहिँ पुरै पाद्यो हग्यो मुत्यो भने सबैतिर पुरै फैलाइदिन्छ होइन। तर मलाई दाजुभाइ यार मलेसियामा गएर पुरा भारी बोक्दा बोक्दै अथवा हुन्छ नि काम गर्दा गर्दै मरेको न्युज मलाई घन्टा नि लेख्दैन के मुला, के हो के पारा यार, यस्तो छ के। नेताले चाहिँ जे पनि ए घुम्न गए पनि त्यही नै छ, तर नेताको एउटा कुरा के भन्छ डेटिङ गएको न्युज चाहिँ अहिलेसम्म लेखेको छैन, नत्र भने सबै न्युज लेखेर भुसुक्कै बनाएका छन् क्या नेपालका पत्रकारहरूले। ठिकै छ, क्यामेरा चाहिँ मरिसक्यो। हेलो गाइज, ओके नमस्ते सबै दर्शकमा नमस्ते है। एकदम मैले चाहेको जस्तो कुरा चाहिँ अहिलेसम्म पुरा भएको छैन कि, चाहे मैले नचाहेर हो कि आफै नभएको म केही बुझ्नै सकेको छैन क्या। नेपालमा के के नै बन्छ भनेर ए यत्रो नाक गरेर बस्यो होइन, यत्रो नाक पनि या बनाएर फन्द्रो बनाएर बस्यो, तर केही पनि हुँदैन क्या। तर के भएको के भएको भनेर बुझ्दाखेरि एउटा फेसबुकमा देख्यो कि मा पुरै होइन बाहुनहरूले सब देश खायो भनेर हालेर रहेछ कि, तर वास्तवमा बाहुनहरूले देश खाएको होइन, सबैले खाएका हुन् देश, देश मात्रै हो र भात मात्रै खाएका छन् क्या।